उसले घरमा आफ्नो बच्चालाई गलत इन्टरप्रिटेसन गरिदियो, आफ्नो परिवारलाई। नै नै नै, त्यो त फेरोको समयमा थियो, फेरोको समयमा हो बच्चा मर्छ, पहिलोचोटिको आशिष, पहिलोचोटिलाई श्राप, त्यो त फेरोको समयमा थियो, अहिलेको समयमा हुँदैन भनिकन अनि मैले फेरोको विषयमा त्यहाँनिर वचन दिएको थिएँ, त्यसलाई गलत अर्थ निकाल्ने। त्यही चिज सुरु थियो त्यो बहिनीको जीवनमा। त्यसको बादमा धीरे धीरे पास्टरको वचनलाई रङ इन्टरप्रिटेसन दिन थाल्यो। हर समय गर्दा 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 आज ऊ सङ्गतिदेखि टाढा छ। जब शैतानले हतियार छोड्छ नि, सबभन्दा पहिला तपाईँको पास्टरको वचनलाई गलत ठहराउने तपाईँलाई बनाइदिन्छ। अनि जब तपाईँ गलत ठहरिनु थाल्नुहुन्छ वचन, पास्टरको वचन, सेवकको वचनबाट, त्यही नै हो त्यसको लागि जाल। त्यसको बादमा त तपाईँलाई मजाले लपेटमा लिन सक्छ। आज त्यो बहिनी रक्सी र नसामा बर्बाद भएका छन्, रक्सी र नसामा बर्बाद भएका छन्। छोराहरू हुन्छन्, कराउँछन्, भन्छन्, तर के गर्ने? सुरु नै रङ इन्टरप्रिटेसन, आफ्नो लागि आफैले रङ इन्टरप्रिटेसन गर्यो। धोका कसलाई हुन्छ? आफूलाई हुन्छ। आज 3 दिनको कन्फरेन्समा यहाँ बस्नुहुन्छ, हरेक सेसनमा केही न केही, केही न केही बोलिरहेको हुन्छ। कहिलेकाहीँ प्रभुको दासले कुनै यस्तो कुरा हुन्छ जो भन्नै पर्छ, भन्दै नभनी नहुने हुन्छ। अनि भन्दाखेरि तपाईँको मनमा शैतानले भन्दा रङ इन्टरप्रिटेसन गर्दा के हो, कस्तो भन्दा भोलिको दिनमा तपाईँलाई यो पनि भन्दा नो बाबा नो, अब यो प्रभुको दासको वचन चाहिँ म जिन्दगीमा सुन्दिनँ। किन भन्दाखेरि माया गर्ने बाउले चाहिँ डन्डी चलाउँछ। यसको अर्थ के हो? प्रेम गर्दैन, गरिन्छ। अर्को जग्गामा हेर्नुहोस् न, भजन उत्पत्ति 3:1 क्या सच है कि के यो साँचो हो कि तिमीलाई यो बगैँचाको कुनै पनि फल नखानु भनी भनेको छ भनेर सोध्यो। कसले? शैतानले। अहिले हेर्नुहोस् है, त्यही वचनलाई उसले जसरी चाहँदैछ त्यसरी चलाउँदैछ। प्रभुको वचनलाई सत्यसँग चलाउन हामीले सिक्नुपर्छ। प्रभुको वचनलाई सत्यसँग त्यसलाई ग्रहण गर्न हामीले सिक्नुपर्छ। अनि जब शैतानले सोध्यो त हवाले सबै कुरो स्पष्ट भनिन्। अनि हवाले भनिदिन् खाइस् भने मर्छस् भनेको छ भने। पढिदिनुहोस् त छिटो छिटो, मेरोमा 5 मिनट टाइम छ, म पुरा कभर गर्न सक्दिनँ है, छिटो।
परमप्रभु परमेश्वरले 3:1 परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
बास यति 5 याद राख्नुहोस् अहिले। यहाँनिर किन सोध्यो? यहाँनिर यो शैतानले सोध्नुको अर्थ के बुझ्नुभयो? यानि कि शैतानलाई बाइबलको उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म राम्रोसित थाहा छ। कसरी थाहा छ भन्नुहोस् त? यही शैतान चाहिँ एक जमानामा कहाँ थियो? स्वर्गमा थियो अनि परमेश्वरको दाहिने हात थियो। बुझ्नुभयो? नेपालको प्रधानमन्त्री सुशील कोइराला होइन, केपी ओलीको दाहिने हात छ, दाहिने हात छ, दाहिने हातमा त उसको एउटा हुन्छ नि, सहायक मन्त्री छ। अब एउटा ध्यानले सुन्नुहोस् ल, केपी ओलीले जे पनि गर्न चाहेको हुन्छ नि त्यो उसको सहायक मन्त्रीलाई सबै थाहा हुन्छ। किन भन्दाखेरि सबै कुरो गर्ने त ऊ हो, केपी ओलीले त भन्नु पर्यो नि त है, मेरो यस्तो यस्तो छ, अब तैँले यसमा साइन गर्नु, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, राइट? त सबै कुरो थाहा छ। त्यस्तै प्रकारले शैतान पनि स्वर्गमा परमेश्वरको दाहिने हात थियो, त परमेश्वरको सबै योजनाहरू उसलाई स्पष्ट थाहा थियो। अब त्यहाँ आइकन सोधिन् कि।
फल्छ भनेर। 5मा पढ्नुहोस् त के भन्यो। अनि त्यहाँनिर स्पष्ट लेखेको छ कि खायो भने मर्छस् भनेको छ। तर अब के भन्यो शैतानले? 5 पढ्नुहोस् त।
किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
के परमेश्वरले यो भनेको थियो?
थिएन।
भनेको थियो? भनेको थिएन नि। तर हेर्नुहोस्, उसले जस्तो चाहेको थियो त्यस्तै प्रकारले वचनलाई भन्यो, बनायो। रङ इन्टरप्रिटेसन। उसलाई जस्तो चाहेको त्यस्तै प्रकारले भन्यो। तर म मान्छु पनि, शैतानले जे भन्यो थियो सही थियो या गलत थियो? सही थियो या गलत थियो? परमेश्वरको वचनको विरोधमा चाहिँ गलत भन्यो, तर जुन कुरो हुनु थियो त्यो चाहिँ सही थियो।
सही थियो।
के सही थियो भन्नुहोस् त?
आँखा खोल्नेछ।
आँखा खोल्नेछ भनेको थियो। साँच्चै आँखा खोल्नेछ। आँखा खोल्यो। आँखा खोल्ने बित्तिकै सबभन्दा पहिला के देख्यो? गयो जङ्गलतिर। भाइ, शैतानको बात मान्ने र शैतानको आज्ञा मान्ने र शैतानको कुरोमा हिँड्नेले चाहिँ राम्रो कुरो देख्दैन।
यस, सही कुरा।
बुझ्नुभयो? त्यसले चाहिँ राम्रो कुरो देख्दैन, त्यो भाग्नुपर्ने कुरो देख्छ। त्यो भाग्नुपर्छ, आफ्नै साथीहरूसँग लुक्नुपर्छ, आफ्नै साथीदेखि टाढा हुनु पर्छ, आफ्नै साथीहरू आम्ना सामना बस्नु सक्दैन। परिणाम शैतानको बात मानेर, परिणाम शैतानको कुरा सुनेर, रङ इन्टरप्रिटेसन। यदि तपाईँले परमेश्वरको वचनलाई आफ्नै लागि पनि रङ इन्टरप्रिटेसन गर्नुभयो भने एक दिन सेवकहरू हो भने विश्वासीदेखि भाग्नुपर्छ, यदि विश्वासीहरू हो भने प्रभुको दासदेखि भाग्नुपर्छ। त्यसले गर्दा वचनलाई जस्तो चाहनुहुन्छ त्यस्तो जो आफ्नो मतलब आफ्नो स्वार्थको लागि वचनलाई कहिले पनि नचलाउनुहोस्। आफ्नो लागि सही इन्टरप्रिटेसन गर्नुभयो भनेदेखि तपाईँको सेवा पनि बढ्छ, तपाईँको वृद्धि पनि हुन्छ, अनि तपाईँको विश्वासी मजबुत पनि हुन्छ। अनि तपाईँ आफ्नो लागि होइन अरूको लागि 101% तपाईँ जिउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले वचनलाई साँचो रीतिले ग्रहण गर्नुभएको छ।
आमेन।
तपाईँलाई जस्तो चाहियो त्यस्तो प्रकारले होइन। मान्छेलाई नि धेरै प्रकारले चिजहरू चाहिन्छ, बुझ्नुभयो? मान्छेलाई गन किन चाहिन्छ? आफ्नो उन्नति गर्नलाई। मान्छेलाई गन किन चाहिन्छ? दुश्मनलाई मार्नलाई होइन? मान्छेलाई चाकु किन चाहियो? कहिलेकाहीँ चाकु बोकेर हिँड्छ नि, भाइ चाकु किन घरमा राख न, बोकेर हिँड्नुपर्ने किन? राम्रो कामको लागि। कहिलेकाहीँ हामी पनि परमेश्वरको वचनलाई यस्तै चिज बनाएर हिँडिरहेका हुन्छौँ जो हाम्रो आत्मिक जीवनको लागि घातक हुन्छ। जब 3 दिनको कन्फरेन्समा तपाईँ बस्नु हुँदैछ यहाँनिर, जब भोलि हामी यहाँनिर आउँछौँ, भोलिको पुरा दिनमा हरेक आएको वचनलाई तपाईँले स्वीकार्नु पर्छ, चुनेर होइन। तपाईँले यस्तो प्रकारले नलिनुहोस्, यो नै। यदि तपाईँ जीवनमा उन्नति गर्न चाहनुहुन्छ भने, आत्मिक जीवनमा वृद्धि गर्न चाहनुहुन्छ भने, परमेश्वरको नजदिकमा हिँड्न चाहनुहुन्छ भने, आफ्नो लागि होइन तर अरूको लागि जिउन चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचन जस्तो आउँछ त्यस्तै लिनुहोस्, ग्रहण गर्नुहोस्।
आमेन। हालेलुया।
आफ्नो मतलबका लागि अर्थ ननिकाल्नुहोस्। शैतानले आफ्नो मतलबको लागि वचनको अर्थ निकालेको थियो, अनि परमेश्वर जस्तै हुनु खोजेको थियो नि, होइन र? को खोजेको थियो? त्यो त स्वर्गमा नि, त्यो त फालिदिइहाल्यो नि। अब त उसको जो रूप थियो परमेश्वर जस्तै हुने, त्यो चाहना चाहिँ कसको भयो त? मानिसको। के भनेको थियो शैतानले? परमेश्वर जस्तै हुनेछौ भनेको थियो नि त। त्यो त तैँले माथि स्वर्गमा त चाहेको थिइस् नि त, त्यही चाहने हुँदाखेरि त लात खाइकन आदमको बगैँचामा आइस्। अब त्यही तेरो इच्छा, त्यही तेरो चाह तैँले पुरुष मानिसलाई पनि दिइस्।
हावाले पनि परमेश्वर जस्तै हुनु पाए के खोजे, सारा सृष्टिको मालिक। खायो, आँखा पनि खोल्यो, आफ्नै बुढासँग भाग्नु पर्यो, आफ्नै बुढासँग भाग्नु पर्यो। त्यसले गर्दाखेरि गलत रङ इन्टरप्रिटेसन प्रभुको वचन लिनुभयो भनेदेखि आफ्नो लागि भाग्नुपर्छ है। त्यसले गर्दा जस्तो परमेश्वरको वचन छ त्यस्तै परमेश्वरको वचनलाई स्वीकार गर्नुहोस्, त्यस्तै प्रभुको वचनलाई ग्रहण गर्नुहोस्, अनि तपाईँ जिउन सक्नुहुन्छ आफ्नो लागि। होइन, तर अरूको लागि तपाईँ जिउन सक्नुहुन्छ। किन भन्दाखेरि जस्तो परमेश्वरको वचनलाई तपाईँले ग्रहण गर्नुहुन्छ तपाईँ मजबुत हुनुहुन्छ, हरेक तुफानको सामना गर्न सक्नुहुन्छ, हरेक परेशानीको सामना गर्न सक्नुहुन्छ। अनि जब तपाईँ नजदिक हुनुहुन्छ नि, फेरि मान्छेले ढुङ्गा हानोस् या डन्डी हानोस् या लाठी हानोस्, त्यो रुख चाहिँ झुकेर नै बस्छ क्या। अनि यही नै दर्शाउँछ, आऊ र फल टिपेर खाऊ। जब खाली हुन्छ नि तब ठाडो पारेर बस्छ, डालीहरू यस्तो भएर, कोही यस्तो गएको हुन्छ, कोही यस्तो गएको हुन्छ, कोही यस्तो गएको हुन्छ, एकदम सिधा। फल नभएको रुख, फल लागेको रुख चाहिँ डालीहरू पनि झुकिरहेको हुन्छ। मान्छेले ढुङ्गा हान्छ, बच्चाहरू उफ्री उफ्रिकन ए ए ए ए ए ऊ चाहिँ तान्नु आँट्यो, ए, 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 ए। झुकेर बच्चाहरूले पनि हेप्छ बिचराले। ढुङ्गा डन्डा भेट्यो भनेदेखि चप्पल पनि खोलेर भाग्छ। तर पनि त्यो डाली एउटा याद राख्नुहोस्, प्रभुको आशिष चाहिँ झुकाउँछ है मान्छेलाई, प्रभुको आशिषले कराउँदैन। हातको मैला सुनाको थैला के गर्नु धनले, सागर र सिस्नु खाएको भेष। प्रभुको नाम खानुभयो भनेदेखि, प्रभुको नाममा जिउनु भयो भनेदेखि, प्रभुको नाममा अघि बढ्नु भयो भनेदेखि तपाईँ आफ्नो लागि कहिले पनि सोच्नुहुन्न, अरूको लागि सोच्नुहुन्छ। म ब्याचलर छु, तपाईँ विश्वास गर्न सक्नुहुन्छ? आजकल ब्याचलर छ भन्ने बित्तिकै सबभन्दा पहिला मान्छेले कहाँ हेर्छ भन्नुहोस् त? कहाँ हेर्छ? भोलि पर्सितिर मौका भेट्यो भनेदेखि यो पाँचवटा भाइको बारेमा पनि कहानी सुनौला, बात सुनौला। सबभन्दा पहिला त्यसको उङ्ली खोज्नु थाल्छु, किन भन्दाखेरि त्यहाँ औँठी अरे। म त प्रभुको लागि बिहाको औँठी पनि प्रभुको सेवामा लगाइदिएँ, इभन श्रीमतीको औँठी पनि। किन भन्दाखेरि मैले चाहिँ आफ्नो लागि होइन अरूको लागि जिउन सिकेँ। किन भन्दा प्रभुले यीशु मसीह मेरो लागि जिउन सिक्नुभयो। त्यसले गर्दा हामी अरूको लागि जिउनुपर्छ। यस्तो प्रकारको कहिले हुन्छ? जब प्रभुलाई तपाईँले नजदिकले चिन्नुहुन्छ। जबसम्म नजदिकले चिन्नुहुन्न नि तबसम्म हामी संसारकै चिजको प्रति लागि मात्रै भाग्छौँ। योबाट पनि पाए हुन्थ्यो, त्योबाट पनि पाए हुन्थ्यो, यहाँबाट पनि खाए हुन्थ्यो, त्यहाँबाट पनि खाए हुन्थ्यो। खानु त सबैपट्टिबाट पाइहाल्छस् नि, इन्टेलिजेन्स छस्, सबै छस्, तर प्रभुको समयमा चाहिँ के खान्छस्? त्यसले गर्दा प्रभुको वचनलाई आफ्नो लागि कहिले पनि रङ इन्टरप्रिटेसन कहिले नगर्नुहोस्। जब तपाईँले प्रभुको वचनलाई सत्य र सही अर्थमा तपाईँले इन्टरप्रिटेसन गर्नुभयो भने तपाईँको पनि उन्नति हुन्छ, आत्मिक रीतिले पनि, शारीरिक रीतिले पनि, प्रभुको सेवकको पनि, मण्डलीको पनि, निश्चय तपाईँको बच्चाको पनि, तपाईँको छोरीको पनि, तपाईँको बुवाको पनि, हर चिजको। तर प्रभुको वचनलाई चाहिँ घुमाएर फिराएर नै नै उहाँ हुने यहाँ गरिकन रङ इन्टरप्रिटेसन त्यस्तो होइन नि, अरे पास्टरले गलत अर्थ लगाए नि, गलत कुरो भने नि, नै। यति चाहिँ याद राख्नुहोस् है, प्रभुको दासले चाहिँ केही कुरो पनि भन्दाखेरि बाइबलबाट भनेको छ भनेदेखि म यो विश्वासीलाई एउटा कुरो भन्ने गर्छु, मैले भनेको कुरा मान्नुहोस् या नमान्नुहोस् म जान्दिनँ, तर मैले भनेको कुरो बाइबलबाट भन्दैछु भनेदेखि 101% तपाईँले मान्नै पर्छ, मान्नै पर्छ। जब मान्छेले प्रभुको वचनलाई आफ्नो लागि रङ इन्टरप्रिटेसन गर्नु खोज्छ, सुरु गर्छ नि, शैतानको पहिला चाल नै त्यसको त्यही हुन्छ, त्यसको कमजोरी, त्यसलाई ग्रहण गर्नै दिँदैन, वचन स्वीकार्नै दिँदैन। कसरी स्वीकार्छ? त्यसको दिमागमा वचनको गलत अर्थ बसिसक्यो। ए प्रभुको दासले, अरे पास्टरले वचन सही भन्दैन, वचनबाट हिर्काउने, वचनबाट टोन कस्ने, वचनबाट यो भन्ने, वचनबाट त्यो भन्ने, के सुन्नु भनिकन। कतिजना विश्वासीहरू हुन्छन् यस्ता। तपाईँहरू पास्टरलाई कमजोरी ठान्नु भएको छैन, तपाईँ आफ्नो लागि घातक आफै बनिनु हुँदैछ, तपाईँ आफ्नो लागि स्वयं आफै घातक बन्नुहुँदैछ। याद राख्नुहोस्, वचनको गलत रङ इन्टरप्रिटेसन चाहिँ शैतानले गरेको थियो। लास्टमा के भयो? के भयो भन्नुहोस् त? क्रुसमा गएर यीशु मसीहले त्यो शैतानको शिर चाहिँ के गरिदिनु भयो? शैतानले चाहन्छ नि तपाईँलाई पनि, तँलाई पहिला यसरी उक्साउँछु, यस्तो गर्छु, उस्तो गर्छु, लास्टमा गइकन तेरो शिरलाई ल्याखा। त्यसले गर्दा जस्तो परमेश्वरको वचन छ, जसले तपाईँको जीवनमा उन्नति गर्छ, त्यसलाई तपाईँले स्वीकार्नै पर्छ। Even believers and even pastors also, and even the each and every servant of God. यो चिज हाम्रो आत्मिक वृद्धि हो, किनभनेदेखि भोलिको दिनहरूदेखि तपाईँको जीवनमा एउटा बेदारी आउँदैछ। त्यसले गर्दा यो चिजहरू जति पनि भोलिको दिनमा वचन र तपाईँको जीवनमा उन्नति हुने वचनहरू बोलिन्छ, मिठो मिठो नछान्नुहोस्। हे खाऊ के अरे त्यो, खाऊ भने कलकलो, नखाऊ भने सासु झकलो भन्ने कुरो चाहिँ नगर्नुहोस्। अब कन्फरेन्समा आयो, कमरामा गएर बस्यो भने पास्टर खुर्का आइपुग्छ, त्यहाँ हलमा नगएर यहाँ के गरेको भन्छन्। अब त्यहाँ हलमा जाउँ त पास्टरले माथिबाट हानेको छ, हानेको छ, अनि कहाँ चाहिँ जाउँ त? खाऊ भने कलकलो, नखाऊ भने सासु झर्कलो। हँ? त्यसले गर्दाखेरि आउनु भएको छ धेरै ठुलो परिवर्तन भएर, धेरै ठुलो आशिष लिइकन एउटा पक्का मजबुत विश्वासी आफ्नो कलिसियामा, मण्डलीमा एउटा वृद्धि र मण्डलीमा एउटा पास्टरको लागि आशिषित भइकन आफ्नो लागि होइन अरूको लागि जिउने विश्वासी भएर जानुहोस्।
आमेन।
परमेश्वरले